विश्वासीले धेरै कुरा भनिसक्नु भएको छ। अब धेरै धेरै कुरा त म भन्दिनँ, तर केही कुराहरू व्यक्त गर्न चाहन्छु। मैले केही यहाँ लेखेर ल्याएको छु, त्यो 2 मिनटमा पहिला सकाउँछु, त्यस पछाडि म छोटो केही के अरे टिप्पणी गर्न चाहन्छु। बचन अनलाइन टिभीले 50,000 सब्सक्राइबर्स पाएकोमा बधाई छ। सोसियल मिडियामा उहाँले एक महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएको छ। यो चानचुने उपलब्धि भन्ने पक्कै होइन। 50,000 सब्सक्राइबर्स भनेको 50,000 मानिसको ठुलो भिडमा उभिएको हो या युट्युब च्यानलको भिड हो। कुनै एक स्थानमा 50,000 मानिसको भिड जम्मा गरेर त्यो भिडको अघि बोल्नु हाम्रो लागि असामान्य कुरा हो, जो असामान्य चिज उहाँले आज प्राप्त गर्नुभएको छ। आज विश्वास थापा अथवा बचन टिभी 50,000को भिडले उहाँलाई पछ्याइरहेका छन्। 50,000को भिडले पछ्याइरहेको बेला कस्तो विषयवस्तु र सामग्री दर्शकका लागि पस्किने भन्ने कुरा ख्याल राख्नु आवश्यक छ। मैले उहाँलाई मात्र भन्न खोजेँ होइन, मैले समालोचना गरेको हो। अब दुधे बालक होइन, अब हामी चाहिँ खँदिलो खाने वयस्क बन्नु पर्ने समय आएको छ अथवा खँदिला सामग्रीहरू पस्काउनु पर्यो। किनकि बजारमा चेरो चाहिँ उम्रिएका युट्युबरहरू छन्। युट्युबरहरू है, ख्याल गर्नुहोस्, युट्युबर र मेरो लागि स्ट्रिमिङ जर्नलिजममा धेरै फरक छ। एकैछिन त्यो कुरा म गर्नु तपाईँसँग। दिनभरि हाँसेको र खाएको मात्रै भिडियो अपलोड गर्नुहोस्, एकै दिनमा हजारौँ सब्सक्राइबर तपाईँले पाउन सक्नुहुन्छ। अहिले पनि हेर्नुहोस्, युट्युबमा तपाईँ जानुभयो भने हाँसेको एउटा केटी छन्, कुन देशको त्यो मलाई लाग्छ एसियन केटी नै हो, उनले खाएको मात्रै भिडियो हाल्छन्, केही पनि बोल्दिनन्, खाएको मात्रै, जहाँ जान्छ उनले खान्छन्, उनको सब्सक्राइबर मिलियनमा छ र वर्षमा करोडौँ रुपियाँ उनले इन्कम जेनेरेट गर्छन्। अनि त्यस्तो च्यानल रातारात प्रख्यात हुन्छ, त्यस्ताको भत्तै सब्सक्राइबर पनि बढेर जान्छ। दर्शकले के चाहिरहेका छन् भन्दा पनि कस्ता खालका सामग्रीले मानिसको जीवन बदल्छ र मानिसलाई अनन्तको राज्यमा प्रवेश गराउँछ, हामीले त्यस्ता विषयवस्तुलाई प्राथमिकताका साथ प्रसारण र प्रकाशन गर्नु आजको आवश्यकता देखिन्छ। युट्युब च्यानलको सब्सक्राइबर्स बढ्नु निस्सन्देह ठुलो ठुलो उपलब्धि हो, त्यसमा कुनै प्रश्न छैन। तर रेभेन्यू क्रिएट हुन्छ भनेर जे पाए त्यही भिडियो राख्नुभन्दा अब विषयवस्तुको छनौटमा ध्यान दिनु अबका मिडियाहरूले यो कुरामा ख्याल गर्नु आवश्यक छ। च्यानल कतिले सब्सक्राइब गरे भन्दा पनि च्यानलमा मेरो अडियो भिडियो सामग्रीले चेलापन, अगुवापन र अनन्त जीवनको मार्गमा डोर्याउनमा कतिको सहयोग पुग्यो भन्ने कुरामा बढी से बढी हेक्का राख्न आवश्यक छ। ख्याल गर्नुहोस्, मिडिया चाहिँ चेलापनको शक्तिशाली औजार हो। यसबाट हामीले इभान्जलिजम गऱ्यौँ भने मात्र मिडिया चाहिँ चेलापनको शक्तिशाली औजारको चरितार्थ हुन्छ। एउटा अर्को एउटा गहन सुन्दाखेरि झट्ट सजिलो पनि लाग्ने तर अलिक गहन जस्तो लाग्छ मलाई, मैले आफूले स्टडी गर्दाखेरि, जर्नलिजम गर्ने कि इभान्जलिजम गर्ने? क्वेसन is that, तपाईँ हामी जर्नलिजम गर्दैछौँ कि आज हामी इभान्जलिजम गर्दैछौँ? म चाहिँ मिडियाको विद्यार्थी हो, धेरैले मलाई घमण्डी भन्नुहुन्छ, यहाँ कति क्यामेरा देख्नुहुन्छ नि, प्रायःले मलाई घमण्डी भन्नुहुन्छ। फ्याक्ट कुरामा पछाडि हट्दिनँ, तपाईँ जे भन्नुहोस्, त्यही भएर पनि कतिले मलाई मेरो साथ छोड्नु भएको छ। मैले आइएदेखि एमएसम्म पत्रकारिता पढेको हो। पत्रकारिता इथिक्स, पत्रकारिता कोड अफ कन्डक्ट, पत्रकारिताको कोडहरू के हो भन्ने कुरा मैले युनिभर्सिटीमा पढेको हो। मैले घमण्ड गरेँ होइन, फेरि घमण्ड गर्नु नठान्नु होला। तपाईँ हाम्रो बुझाइको लेभल पनि बढाउन आवश्यक छ। कहिले कहिले यही भनिराख्दाखेरि साथीहरूले नकारात्मक लिइदिनुहुन्छ। लेभल अब हामी अघि मैले भने अब हामी खँदिलो खाने व्यक्ति बन्नु पऱ्यो। बुझाइ अन्डरस्ट्यान्डिङ लेभल पनि हाम्रो त्यही अनुसार बढ्न आवश्यक छ। मिडिया प्रोफेसनल बन्ने कि मिडिया कमर्सियल बन्ने, दुईवटा कुरा गर्दैछु। मिडिया इभान्जलिजम, मिडिया जर्नलिजम, के अरे मिडिया इभान्जलिजम और जर्नलिजम, अथवा कमर्सियल बन्ने अथवा प्रोफेसनल बन्ने, यो चाहिँ तपाईँ र हाम्रो अथवा मिडियाका साथीहरूको छनौटको विषय हो। छनौट तपाईँ र हाम्रो हातमा छ। अर्काको फेसबुकमा अपलोड भएको सामग्री आफ्नै च्यानलमा अपलोड गरेर सब्सक्राइबर बढाउने र रेभेन्यू क्रिएट गर्ने कि आफै मेहनत परिश्रम गर्ने विषयवस्तुको छनौट गरेर व्यावसायिकतातिर अथवा प्रोफेसनलतिर ध्यान दिने, तितो सत्य। मैले कुनै प्रति मैले यो पूर्वाग्रह राखेर भन्ने कुरा होइन, यो चाहिँ जहीँ पनि हामी देख्न सक्छौँ। म आफूलाई पनि यो प्रश्न हो, यसकारण चाहिँ मैले क्षमा गर्नु होला, कसैलाई नेगेटिभ गरेर मैले भन्न खोजेको कुरा होइन यो। यसमा चाहिँ सोसियल मिडियाको अहिलेको यो अकल्पनीय फैलावटले अहिले संसारलाई यति संसारको यतिखेर चाहिँ सारा दुनियाँका मानिसहरू, अरबौँ मानिसहरू चाहिँ मिडियाको पछाडि छन्, त्यही पनि हातमा एकैछिन यसको पछाडि अलिकति म के कुरा जोड्नु संयोगवश अलिकति विश्वासको बारेमा जोड्न मन लाग्यो। अघि उहाँले खरो कुरा गर्नुभयो, हामी टुट्यौँ पनि, फुट्यौँ पनि, मिल्यौँ पनि। मैले सन् 2012मा दुबई भ्रमण गर्ने अवसर पाएँ। त्यहाँबाट फर्किसके पछाडि पत्रकार अब मिडिया चाहिँ प्रवासकाहरूको लागि गर्नु पऱ्यो भनेर तुरै पत्रिका दर्ता गरेर अनि अगाडि बढेको हो। त्यसको श्रेय चाहिँ विश्वास थापा हुनुहुन्छ। एक दुई मिनट अलिक बढी लिन्छु है। आज यो समय उहाँलाई मैले धन्यवाद दिने र उहाँको प्रशंसा गर्ने। हाम्रो संसार के छ भने मरिसकेपछि प्रशंसा गर्ने संस्कार छ, त्यो संस्कारको म विरोधी हो। जीवित हुँदा उसको अगाडि नै प्रशंसा गर्नुपर्छ, मरिसकेपछि त जसले पनि भन्छ, त्यो औपचारिकता जस्तो देखिन्छ। विश्वासजी एकदम विश्वास के अरे मेहनती परिश्रमी हुनुहुन्छ। उहाँको जीवनबाट मैले सिकेको, मैले रेडियोमा आफ्नो के अरे मिडिया जर्नलिजम करियर स्टार्ट गरिरहँदाखेरि उहाँलाई भेटेको थिएँ। अनि उहाँले ल हाम्रो पत्रिका त हाम्रो पत्रिका छ बसन्त पत्रिका, सम्पादक बसिदिनु पऱ्यो भन्नुभयो उहाँले। त्यतिखेर म व्यस्त जर्नलिजम गर्दै थिएँ, उहाँले मलाई अफर गर्नुभयो, मैले निसन्देह स्वीकार गरेँ। पछि हामीले केही समय बसन्त पत्रिकाको सम्पादक रहेर उहाँले मलाई सेवा गर्ने अवसर दिनुभयो। त्यतिखेर म रेडियोमा काम गर्दै थिएँ फुल टाइम। अनि त्यस पछाडि चाहिँ उहाँसँग थुप्रै रात बकै बसेका छौँ हामी। अघि विश्वासले आँसु नझारेको भए नि, त्यो आँसुको अर्थ मलाई थाहा छ, कति त्यो आँसुको भ्याल्यु छ भन्ने कुरा। मैले I can feel that, मैले फिल गर्न सक्छु। किन आर्थिक रूपमा पत्रिका निकाल्दाखेरि कति कठिन थियो, कति गाह्रो थियो। विश्वासको आँसु त्यति झरेको छैन। आँसु आज नझरेको भए सायद विश्वासले कति गरिराखेको छ भन्ने कुरा त्यति धेरै महसुस गर्ने थिएनौँ कि हामीले। त्यो कुराको महसुस मैले गरेको छु। यसकारण विश्वास एक कर्तव्यनिष्ठ र मेहनती हुनुहुन्छ, रातभरि पनि उहाँले काम गर्नुहुन्छ। अब अहिले चाहिँ फिल गर्दैछु, उमेर बढ्दै गयो हाम्रो, अब रातभरि काम गर्नुहुन्न, जीवन छ सबै छ, बाइबलले भनेको छ। यसकारण केही समय रोको, अर्को दिन काम गरौँ भन्ने मैले सल्लाह दिइरहेको छु उहाँलाई। धेरै मेहनती परिश्रमी हुनुहुन्छ। 50,000 सब्सक्राइबर उहाँले पाउनुभयो, यो चाहिँ उहाँको चान्चुने परिश्रम होइन। त्यसको पछाडि उहाँले थुप्रै रात बिताउनु भएको छ। यहाँ गएर एकजना भाइ हुनुहुन्छ, उहाँसँगको सहयोगी हुनुहुन्छ, उहाँ भाइ पनि यसको भागीदार हुनुहुन्छ र थुप्रै। अर्को कुरा आज हामीले भुलिनु हुने चाहिँ हामी चाहिँ जर्नलिजम गर्ने आफ्नो लागि होइन, ख्याल गर्नुपर्ने कुरा। जहिले पनि मिडियाको के हुन्छ भने टार्गेट ग्रुप हुन्छ। टार्गेट ग्रुप कसको लागि हो? Who is target group? कसको लागि हामीले सामग्री तयार गर्दैछौँ? टार्गेट हाम्रो प्रोग्रामको भिडियो अडियो होस्, मेसेज होस् अथवा भिडियो मेसेज होस्, who is our target group? त्यो चाहिँ पहिला पहिचान गर्न आवश्यक छ, त्यसबारेमा अध्ययन गर्न आवश्यक छ हामीले। टार्गेट ग्रुप बिना चाहिँ तपाईँले प्रोग्राम गर्नुभयो भने त्यो हावामा मुक्का हाने जस्तै हुन्छ। त्यसकारण चाहिँ टार्गेट ग्रुप, टार्गेट अडियन्स को हो भन्ने कुरा आज हामी मिडियाहरू, मिडियाकर्मीहरूले ख्याल गर्न आवश्यक छ। यसकारण विश्वासलाई म फेरि पनि बधाई दिन चाहन्छु। उहाँले ठुलो अचिभमेन्ट हासिल गर्नुभएको छ। यो चाहिँ मेरो लागि पनि एउटा गर्वको कुरा हो। म उहाँको साथी हो, म गर्व गर्छु। हामीले मिडिया एउटा कम्पिटेटिभ हो वास्तवमा। तपाईँले कतिको ख्याल गर्नुभएको छ? मिडियामा म जुन सामग्री बनाउँछु अथवा जुन समाचार मैले सम्प्रेषण गर्छु त्यो अर्को मिडियाको साथीलाई बनाइदियो भने, भनिदियो भने, त्यसलाई चाहिँ अगाडि प्रकाशन प्रसारण गरिदियो भने मेरोमा चाहिँ माइनस भए। मिडिया प्रिन्सिपलले के भन्छ? मिडियाको प्रिन्सिपलले, थ्योरीले पहिला तिमी गर, you do first yourself. त्यसमा कहिलेकाहीँ एउटा कुरा भनिदिनु, माइन्ड नगर्नु होला, कहिलेकाहीँ कतिपय कार्यक्रममा अरूले इन्टरभ्यू लिनुभएको छ म जान्नु त्यहाँ, त्यो मेरो आफ्नो अडान हो। अरूले इन्टरभ्यू लिइसक्नु भएको छ भने म त्यो व्यक्तिलाई इन्टरभ्यू लिन्न, किन मैले गर्नु पर्थ्यो, अरू कसैले लगिसक्यो भन्ने हुन्छ कि मनमा। यो भावनालाई कहिलेकाहीँ मैले हटाउनुपर्छ, यो चाहिँ मेरो कमजोरी हो। अनि संयोगवश आज 21 जुलाई, तपाईँलाई थाहा छ आज एकजना व्यक्तिको जन्मदिन हो, जो चाहिँ क्यानाडियन एउटा प्रोफेसर अनि उनी कम्युनिकेसन थ्योरिस्ट हुन्, मार्शल म्याक्लुहान भन्ने व्यक्ति क्यानाडियन नागरिक। उनी चाहिँ सन् 1911 जुलाई 21 तारिकको दिन उनको जन्म भयो र 1980 डिसेम्बर 31 तारिक उनको मृत्यु भयो। यो कुरा उहाँसँग जोडेर म अन्त्य गर्न चाहन्छु। आजै उनको जन्मदिन परेको रहेछ संयोगवश मैले स्टडी रिसर्च गर्ने क्रममा त्यो व्यक्तिले मिडियम is the message भनेर सन् 1960को दशकमा उनले एउटा पुस्तक प्रकाशन गरेका थिए। मिडियम is the message हामीले यो एमएमा पढ्नुपर्छ कलेजमा। मलाई के लाग्थ्यो भने पहिला पहिला मैले जर्नलिजमको करियर सुरुवात गर्दाखेरि मिडियामा चाहिँ message is the powerful भन्ने लाग्थ्यो म आफूलाई। मिडिया ठुलो, रेडियो टेलिभिजन पहिला पहिला हामीले मैले पत्रकारिता सुरु गर्दाखेरि अहिलेको जस्तो सोसियल मिडियाको त्यति धेरै थिएन। Message is the powerful for the media भन्ने लाग्थ्यो मलाई। तर अहिले आएर हेर्नुहोस्, अहिले पनि सोसियल मिडियाको अकल्पनीय फैलावटले मिडियम is the message भन्ने कुरालाई प्रमाणित गरिदियो। यो कुरा चाहिँ उनले म्याक्लुहान भन्ने व्यक्तिले, यो कम्युनिकेटर थ्योरिस्ट हुन्, उनले एउटा फिलोसफर पनि हुन्, उनले एउटा के अरे प्रोफेसर पनि हुन्। उनले चाहिँ सन् 60को दशकमा, 1960को दशकमा क्यानाडामा उनले यस्तै कार्यक्रममा उनलाई बोल्दाखेरि धेरैले विरोध गर्यो, तिमीले भनेको कुरा यस्तो हुन्छ, मिडियम पनि के अरे सन्देश हुन्छ, माध्यम सन्देश हुन्छ नै, मिडियाको मेसेज हुनुपर्छ भन्ने कुराको विरोध गरे अरू स्कलरहरूले। अहिले हेर्नुहोस्, सोसियल मिडियाको अकल्पनीय यो फैलावटले गर्दा अहिले मिडियम is the message भन्ने कुरा प्रमाणित गरिदियो। फलस्वरूप तपाईँ हामी यहाँ छौँ अहिले। मिडियम is the message भन्ने कुरा चाहिँ मैले रेडियोमा लामो समय 14-15 वर्ष रेडियोमा मैले सेवा गर्ने अवसर पाएँ। मैले रेडियो अहिले फुल टाइम छोडेँ। मिडियम is the message भन्ने कुरा थाहा पाइसकेपछि मैले रेडियो छोडेको हो। अनि प्रोफेसर फेलोसिप तथा कम्युनिकेसन थ्योरिस्ट मार्शल म्याक्लुहानले ग्लोबल भिलेज कन्सेप्टका सूत्रधारा पनि उनी हुन्। ग्लोबल भिलेज भन्छौँ नि हामीले, त्यो पनि उनले चाहिँ पहिलोपटक उनले यो कन्सेप्टको सूत्र पत्ता लगाएका थिए। उनले भनेका हुन् पहिला मिडियम is the message अथवा माध्यममै सन्देश भन्ने पुस्तक सन् 1960को दशकमा उनले प्रकाशन गरेका थिए। त्यति बेला उनको त्यति धेरै चर्चा भएन, तर आज उनको चर्चाले प्रमाणित गरिदिएको छ। मिडियाको शक्ति त्यसलाई प्रभाव गर्ने माध्यममा छ कि प्रभाव गर्ने सन्देशमा छ? त्यो त क्वेसन। मिडियाको शक्ति यसले प्रभाव गर्ने माध्यममा छ कि यस सन्देशमा छ? पहिले पहिले मैले पढेको मिडिया is the message भन्ने पढेको मैले फिल गरेको आइए पढ्दाखेरि। अब अहिले के आयो? Medium is the message. अहिले तपाईँ हामी कुनै पनि समाचार सामग्री यसरी थाहा गर्छौँ कि पहिला हामी 8 बजेको न्युजलाई च्यानलमा गर्थ्यौँ अथवा बिबिसी सुन्थ्यौँ अथवा कुनै बिहानको न्युज सुन्थ्यौँ रेडियो टेलिभिजनको। अब त्यो समय गयो। अहिले सोसियल मिडियाको यो अकल्पनीय प्रभाव र महत्त्वले गर्दा अब हामीले कुनै पनि समाचार सामग्री हातको औँलामा आफ्नो समयमा, टेलिभिजन रेडियोको समयमा होइन, आफ्नो समयमा हामीले हेर्न पाउँछौँ। सारा संसार अहिले हाम्रो हातमा छ। ग्लोबल भिलेजको कन्सेप्ट पनि त्यही हो। सारा संसार अहिले मिडियाले त ग्लोब संसारले एउटा सानो एउटा भिलेजको रूपमा परिवर्तन गरिदियो। अनि मिडियाको शक्ति सन्देशमा छ जस्तो लाग्थ्यो पहिला मलाई पनि, धेरैले त्यो भन्थे, तर उनले माध्यम आफैमा सन्देश हो भनेका थिए। यो विषय निकै गम्भीर भएको छ, तर अहिले आएर मार्शलले भनेको कुरा प्रमाणित भएको छ। इन्टरनेटको ठुलो क्रान्तिले गर्दा सोसियल मिडियाको अकल्पनीय फैलावटले मिडियम is the message भन्ने कुराको चरितार्थ गरिदिएको छ। Podcast, YouTube, Facebook, Instagram, tube, Twitter, WhatsApp हेर्नुहोस् कति सजिलो भएको छ अहिले हामीलाई। तपाईँ हामीलाई क्रिस्चियन समुदायकै कुरा गर्ने हो भने तपाईँ हामीलाई रेडियो टेलिभिजनको स्टेसनसम्म पुग्न सक्ने पहुँच हाम्रो थिएन। सन् 2007मा गुड न्युज एफएम रेडियो स्थापना भयो। म जहिले पनि गुड न्युज एफएमप्रति आभारी छु। आज यहाँ मिडियाको कुरा गर्दाखेरि रेडियोको पनि कुरा गर्नुपर्छ। तपाईँ हामीले नगरेको काम 14 वर्षमा रेडियोले थुप्रै काम गरेको छ। मैले यो प्रतिस्पर्धा गर्न खोजेको होइन। त्यस कारण radio, media is the power. मिडियामा कति पावर छ भन्ने कुरा चाहिँ अहिले आज हामीले यो देखिरहेका छौँ। विभिन्न दैनिक पत्र पत्रिकाहरू एका बिहानै हाम्रो घर दैलोमा आएर पत्रिकाहरू पर्खिनुपर्ने समय गयो। टाइसुट लगाएर न्युज एङ्करिङ गर्नेहरूको समय उनीहरूभन्दा अहिले तपाईँ हामी युट्युबमा आएका सामग्रीहरू अहिले फेमस भइरहेका छन्, प्रख्यात भइरहेका छन्। कुनै पनि समाचार सामग्री, कुनै पनि घटना तपाईँ हामी कसरी थाहा गर्छौँ? अहिले पनि यहाँ सर्वे गऱ्यो भने 95% हामी युट्युब म्यासेज अथवा सोसियल मिडियाबाट थाहा गर्छौँ भन्ने हामी पाउन सक्छौँ। हेर्नुहोस्, मिडियाले गर्दा यसको प्रभाव चाहिँ यसरी बढिराखेको छ। अनि अन्तमा मिडियाको महत्त्वलाई बुझेर नेपाली चर्चहरूले यसलाई अन्डर एस्टिमेट गर्नु हुँदैन। अबका दिनमा मिडियाको प्रयोग गरेर संसारभरि सुसमाचार चेलापनको काम गर्न सकिन्छ। हरेक नेपाली भाषी चर्चहरूमा कम्युनिकेसन कोअर्डिनेटर र मिडिया मिनिस्ट्री हुन आवश्यक छ। मेरो एउटा प्रफिटिक कोड भन्न चाहन्छु।
अबको 5 वर्ष पछाडि प्रत्येक चर्चमा मिडिया कम्युनिकेट, मिडिया कोअर्डिनेटर र चर्च हो भने के अरे स्टुडियो, घर हो भने घरमै पनि स्टुडियो बन्नेछ। अब मिडियालाई यसरी चर्चले यसरी अगाडि लिनुपर्छ। अब नयाँ घर निर्माणमा तुरै फुट्ने काम हाम्रो हो भने भत्काउने काम चाहिँ परमेश्वरको हो। मलाई पास्टर राजु सुभाषले भन्नुभएको कुरा हो। यो कुराले मलाई धेरै झकझकाइरहन्छ। मिडियाले निर्माण पनि गर्न सक्छ, भत्काउन पनि सक्छ। हामी भत्काउने होइन, निर्माण गर्ने काम गरौँ। यो संसारमा परमेश्वर पछिको शक्तिशाली केही चिज छ भने त्यो चाहिँ मिडिया हो। यो शक्तिलाई बुझेर मिडियाबाट आत्मिक घर निर्माणमा लगानी गरौँ। महासभाको अघि पत्रुस र यूहन्नाले के भनेका थिए? यूहन्ना 4:20 मा, किनकि हामीले देखेका सुनेका कुरा हामी पुनः बोल्न सक्दै सक्दैनौँ। मिडिया निसन्देह बोल्ने काम, हामी अडियोमा बोलौँ अथवा भिजुअलमा बोलौँ, हामीले बोलेर सारा संसारलाई प्रभु येशूमा जित्छौँ। यही नै आज म यहाँलाई भन्न चाहन्छु। त्यसकारण मिडियाले पब्लिक ओपिनियन क्रिएट गर्ने काम, मिडियाले जे भन्यो त्यही चाहिँ अडियन्सले बुझ्ने हो, संसारले बुझ्ने त्यही हो, अनि मानिसले आफ्नो धारणा बनाउने हो। त्यसकारण कुनै कालो चिजलाई मिडियाले सेतो भनेर भनिदियो भने अडियन्सले पनि सेतो नै हो भनेर बुझ्छ। त्यसकारण मिडियाको काम चाहिँ फ्याक्ट, एकुरेसी, ब्यालेन्स, तिनवटा कुरा चाहिँ मिडियाले ख्याल गर्नुपर्छ। यो तिनवटा कुरा जब मिडियाले सोसाइटीलाई लिड गर्ने काम गर्छ। अब हाम्रो मिडियालाई हामीले हाम्रो परमेश्वरको महिमाको निम्ति मत्ती 28:19-20 अनुसार चेलापनको काम गर्नु, चेलापनको काम गर्नु शक्तिशाली औजारमध्ये एकदमै शक्तिशाली औजार मिडिया हो। मैले अघि यहाँबाट प्रश्न गर्ने वचन, हामी सबैलाई प्रश्न गर्ने कुरा दिउँ, मैले कति चेला बनाएँ थ्रु मिडिया? कति चेला बनायौँ हामीले? कति मानिसलाई हामीले न्याय प्रभुमा सामाजिक काम गर्नु ठिक छ, हामी गरिरहेको छौँ मिडियाले, तर मेरो प्रश्न चाहिँ मैले आफूलाई कति चेला मैले बनाएँ भन्ने प्रश्न हो। यसकारण अन्तमा यहाँ सबैलाई धन्यवाद, सुन्नु भयो, अलिक झर्रो लाग्यो होला। अनि अन्तमा विश्वासी र उहाँको टिमलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँले यो सफलता हासिल गर्नुभएको छ। जय मसीह।